हेलो एभ्रिवान, आज शनिबार, कुशे औँसी अर्थात् बुवाको मुख हेर्ने दिन। सम्पूर्णलाई मेरो तर्फबाट शुभकामना छ, राम्रोसँग मनाउनु होला है।
Welcome to my mini vlog. बिहान आमा छोरीसँगै बसेर चिया खाइसकेपछि मेरो काम सुरु हुन्छ बिस्तारै मिलाउने। जबसम्म बिस्तारै मिलाउँदैन तबसम्म मेरो चित्तै बुझ्दैन है। अनि त्यसपछि झाडु पोछा लगाएर कोठा सफा गर्ने काम हुन्छ र म यहाँ लुगाहरू छुटाउँदैछु धुने र नधुने। त्यसपछि म लागेँ किचनतिर। आज शनिबार नातिकन म काम गर्दैछु। अरू बेला हतार हतार हुन्छ है, तर शनिबार खै टाइम पनि ढिलो गएको जस्तो लाग्छ अनि हात पनि एकदम स्लो चल्छ मेरो। र आज बनाउँदैछु आलुदम है। अस्तिबाट बनाएर खान मन लागेको थियो, बनाउन चाहिँ मैले भ्याएको थिएन, सो आज म बनाउँदैछु। र मेरो किचनको बेस्ट पार्ट हजुरहरूलाई देखाउँछु है। यो झ्याल भइहाल्यो र बाहिर हजुरले देख्न सक्नुहुन्छ बोट बिरुवाहरू है। मलाई एकदम मनपर्छ हरियाली, अनि बाहिर हेर्दै खाना बनाउँदै गर्छु मैले। र यता आलुदम पनि पाकिसक्यो मेरो हैन, र चामल पनि भिजाउन राखेको छु मैले। आधी घन्टा जति भइसक्यो चामल भिजाउन राखेको, अब पकाउनु पर्ला है। र छोरीले स्याम्पू ल्याए है भनेर देखाउँदै छिन्। बाहिर आज कस्तो चर्को घाम लागेको छ। यो कपडा हिजो साँझ धोएर सुकाएको मैले, बिहानसम्म सुकिहाल्ला भनेर सोचेको थिएँ, तर कपडा चाहिँ सुकेको रहन्छ। असार साउनतिर साँझ धोएर सुकायो भनेपछि बिहान सुकिसक्थ्यो, तर आज चाहिँ मेरो कपडा सुकेन। छोरीलाई नुहाएर मैले यहाँ कपाल पुस्न लागेको छु। बिहान अब हतार हतार नै हुन्छ जतिखेर पनि है। अघि पछि चाहिँ टाइम मिल्दैन कपाल नुहाउन, शनिबार मात्रै हो। नुहाउनु त ऊ दिनमा दुईचोटि नुहाउँछ बिचरा है, तर कपाल चाहिँ त्यही शनिबारकै दिन मात्रै उसले नुहाउन भ्याउँछ, अघि पछि भ्याउँदैन उसले। छोरीको काम सक्यो, अब मामुको काम सुरु हुन्छ। Thank you watching my mini vlog.